Apollo Paints presents Sidha Kura.
रङ्गीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा।
Powered by Red Blue Energy Drink.
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
World Link.
छिटो भनेकै World Link.
Sponsored by Gold Star Shoes, हरेक नेपालीको जुत्ता।
धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सबैभन्दा राम्रो छड कुन छ होला?
अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।
Supported by Mangalam Pipes.
ढुक्क जिन्दगीभर।
Kala Hit, Kala हिटको हिट लिस्ट एक स्प्रेमा dengue malaria finish. Hero Super Splendor.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Associate sponsor Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री गोर्खा इको प्यानल।
DHI छुट्टै छ है। Happier Home, a quality product of Dish Home Group. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising. अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा।
आजको सीधा कुरामा हामीले फेरि बढ्न थाल्यो कोरोना सङ्क्रमणको चौथो लहरको जोखिम, यो विषयमा विशेष कुराकानी गर्नेछौँ विज्ञहरूसँग। यस्तै मापसे गरेर विद्यार्थी बोक्छन् काठमाडौँका चर्चित कलेजका बस चालकहरू, यो गम्भीर विषय आजको सीधा कुरामा रहनेछ। त्यस्तै व्यक्तिका नाममा रहेको कोल्ड स्टोरलाई हरेक वर्ष सरकारी बजेट, त्यो पनि करोड करोडमा, यो सुदूरपश्चिमको प्रसङ्ग रहेको छ। यी लगायत जनार्दन शर्मा, हर्क साम्पाङ लगायतसँग जोडिएका विभिन्न विषयहरू पनि आजको सीधा कुरामा रहनेछन्। नमस्ते, विश्वबाट कार्यक्रम सीधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। प्रधानमन्त्री शेरबहादुर देउबा चौथो पटक प्रधानमन्त्री हुँदा नेपालमा अयोग्य व्यक्ति मात्रै किन प्रधानमन्त्री हुने भनेर प्रश्न गर्ने गुल्मीका 32 वर्षीय सागर ढकाल अहिले प्रधानमन्त्री शेरबहादुर देउबाकै क्षेत्रमा चुनाव लड्न डडेलधुरा पुगेका छन्। नेपालमा अक्सफोर्ड पढेका व्यक्ति किन प्रधानमन्त्री नहुने भन्दा शेरबहादुरको हप्की भेटेका ढकाल आफू अक्सफोर्ड पढेर फर्किएपछि प्रधानमन्त्री हुने दौडमा छन्। सागर ढकाल मात्र होइन, स्थानीय तहको निर्वाचनमा काठमाडौँको मेयर बालेन्द्र शाह, धरानमा हर्क साङपाङहरूको उदय भएपछि आगामी संसदीय निर्वाचनमा युवाहरूको उत्साहजनक उपस्थिति हुने देखिँदैछ। उमेर घर्केकाहरू राजनीतिबाट बिदा हुनै पर्छ, किनकि 44 वर्षको उमेरमा प्रधानमन्त्री बनेका बीपी कोइरालाको पार्टीमा अहिले 76 वर्षका शेरबहादुर देउबा सभापति छन्। अनि पहिलो पटक 49 वर्षको उमेरमा प्रधानमन्त्री बनेका उनै देउबा आज 76 वर्ष पुग्दा पनि प्रधानमन्त्रीको कुर्सीमै छन्। 27 वर्षको अन्तरालमा जम्मा 5 पटक प्रधानमन्त्री बने। नहाँस्नुहोस्, यो जोक होइन। 26 वर्षको अन्तरालमा यो देशका शासक फेरिए, व्यवस्था फेरियो, तर देशको अवस्था फेरिएन, देउबा फेरिएनन्। कुरा देउबाको मात्र होइन, पहिलो पटक प्रधानमन्त्री हुँदा 64 वर्षका केपी शर्मा ओली 70 वर्षको उमेरमा दोस्रो पटक प्रधानमन्त्री भए। संसदीय निर्वाचन पछि एमालेका तर्फबाट प्रधानमन्त्री उम्मेद्वार आफ्नो विकल्प खोजेका छैनन् उनले फेरि पनि। यसको मतलब परि आए 71-72 वर्षको उमेरमा ओली अर्को पटक प्रधानमन्त्री हुन्छन्। बोलीबाट गोली हान्ने ओलीको बोली बाहेक अर्को विशेषता देखिएन। 10 वर्ष जनयुद्धबाट उदाएर पहिलो पटक 54 वर्षको उमेरमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डलाई 61 वर्षको उमेरमा दोस्रो पटक प्रधानमन्त्री भएर मात्रै पुगेको छैन। 68 वर्षमा चल्दै गर्दा फेरि तेस्रो पटक प्रधानमन्त्री हुने व्यग्र चाहना देखिन्छ। कुनै दिन राता मान्छेका नायक बनेर उदाएका प्रचण्ड सत्ता र शक्तिको उन्मादमा पुगेपछि तिनी राता मान्छेलाई सम्झिएनन्। सत्ता ढलाउने र बनाउने बाहेक केही गरेनन्। उमेरको हिसाब किताब गर्दा 70 वर्ष नाघेका माधव कुमार नेपाल आफू शक्तिमा रहिरहन 14 सांसद गुहारेर बसिरहेका छन्।
अनि फेरि चुनाव जितेर प्रधानमन्त्री हुन्छु भन्न छाड्दैनन्। 17 पटक प्रधानमन्त्रीको चुनाव हारेका रामचन्द्र पौडेल 78 वर्षमा चल्दै गर्दा सुनिन्छ राष्ट्रपतिको रेसमा छन्। 73 वर्षका पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कम्तीमा अझै एक पटक राष्ट्रपति हुने पाउँछु कि भन्ने लोभले घिसारिरहेको छ। प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईलाई 68 वर्षमा चल्दै गर्दा उनको राजनीतिक सफलता भनेको 3 पार्टी फुटाउनु मात्रै भयो। 80 वर्षका महन्त ठाकुर, 77 वर्षका लक्ष्मणलाल कर्ण, 70 वर्षका सुभाष चन्द्र नेमाङ, 74 वर्षका नारायण खड्का लगायत 70 काटेका नेताहरूकै वरिपरि राजनीति घुमिरहेको छ। उनीहरूकै निर्णयमा सत्ता चलेको छ अनि उनीहरूले 40% बढी युवाहरूलाई कार्यकर्ता ठान्छन्, आफ्ना कारिन्दा ठान्छन्। उमेर समस्या होइन, समस्या सोचको हो। 26 वर्षमा 5 पटक प्रधानमन्त्री हुँदा, पटक पटक प्रधानमन्त्री हुँदा पनि देशको मुहार फेर्ने बटम लाइन सोच्न नसक्नेहरूमा हो। माननीय, ढोगनीय, पूजनीय, सम्माननीय सबै बाहरू, तपाईहरूले नै बनाएको व्यवस्था अनुसार 68 वर्षमा वृद्ध भत्ता पाइन्छ। बरु वृद्ध भत्ता बढाएर लिनुहोस्, मजाले खानुहोस्, मजाले बस्नुहोस्, तर राजनीतिको बागडोर युवाहरूलाई दिनुहोस्। अब तपाईहरूलाई यति चाहिँ हेक्का हुनैपर्छ कि हरेक नयाँ पुस्ता नयाँ क्रान्ति चाहन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। आज पनि हामीले विभिन्न विषयहरू समेटेर रिपोर्टहरू तयार पारेका छौँ भने सम्बन्धित सरकारवाला निकायहरूसँग त्यस विषयमा कुराकानी गर्नेछौँ। साथै कार्यक्रम अवधिभरि तपाईँहरूका फोन, भिडियो कल लिने प्रयास गर्नेछौँ, जसका लागि हाम्रो स्क्रिनमा टेलिफोन नम्बर सार्वजनिक गरेका छौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। लामो समय आक्रान्त बनाएको कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिएका छन् भने सावधानी अपनाउनुहोस्, किनकि कोभिड सङ्क्रमणको पछिल्लो एक हप्ताको दर बढ्दो गतिमा छ। साथै सङ्क्रमित मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो एक सातामा कोभिडबाट 13 बिरामीको मृत्यु भएको छ। एक सातामा मात्रै 2763 जनामा सङ्क्रमण थपिएको छ। आज मात्रै 620 जना नयाँ सङ्क्रमित थपिएका छन् भने एक सङ्क्रमितले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। यता कोरोना सङ्क्रमणको दर बढ्दै गर्दा 17 करोड बराबरको कोरोना विरुद्धको खोप भने प्रयोग नभएर म्याद गुज्रिएर फालिएको छ। साथै साउन महिनामा कोभिडका कारण ज्यान गुमाउने 15 जना मध्ये 10-11 जनाले कोभिड विरुद्धको खोप नलगाएको पाइएको थियो। रिपोर्ट हेर्नुहोस्। पछिल्ला केही दिन यता कोरोना सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेको छ। पछिल्लो हप्ता मात्रै 4462 मानिसमा कोरोना सङ्क्रमण देखिएको छ भने 13 जनाको मृत्यु भएको छ। साउन 8 गते आइतबार 3888 जनाले परीक्षण गरेकोमा 347 जनामा सङ्क्रमण देखिएको थियो। त्यसैगरी सोमबार 4800 जनामा परीक्षण गर्दा 568 जना, मङ्गलबार 5055 जनामा गरिएको परीक्षणमा 638 जना, बुधबार 4445 जनाको परीक्षण गर्दा 564 जनामा, बिहिबार 5025 जनामा परीक्षण गर्दा 710 जना, शुक्रबार 4282 जनाको परीक्षण गर्दा 577 जना, शनिबार 3679 जनाको परीक्षण गर्दा 438 जना, आइतबार 5846 जनामा परीक्षण गर्दा 620 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। एक हप्ताको बीचमा यतिका धेरै मानिसमा सङ्क्रमित हुनु र 13 जनाले ज्यान गुमाउनुले चौथो लहरको जोखिमको त्रास बढेको छ। कोरोना सङ्क्रमणसँगै चौथो लहरको जोखिम बढ्दै जाँदा अर्कोतर्फ कोरोना विरुद्धको 2 लाख डोज खोप खेर गएको छ। म्याद सकिएर खेर गएका यी खोपको मूल्य 17 करोड भन्दा बढी छ। पहिले नागरिकमा त्रास रहँदा खोपको माग पनि अत्याधिक थियो। एकै दिन 5 लाखसम्मले खोप लगाएका थिए, तर पछिल्लो समय खोप लगाउनेको संख्या निकै न्यून हुँदै गएको छ। नागरिकले तेस्रो डोज खोप लगाउन चासो नदिनु र सरकारले पनि खोप अभियानलाई प्रभावकारी बनाउन नसक्दा अनुदानमा आएको खोप खेर गएको हो। तथ्याङ्क अनुसार हालसम्म अनुदान खरिद गरेको समेत जोड्दा 5,88,91,970 डोज खोप नेपाल आएको थियो, जसमध्ये 4,93,66,000 डोज खोप प्रयोग भएको छ भने 71,78,000 डोज खोप बाँकी रहेको छ। सरकारले 2,33,27,000 नागरिकलाई खोप लगाउने लक्ष्य लिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 2,05,60,000 नागरिकले पूर्ण खोप लगाएका छन् भने 72,31,616 जनाले बुस्टर डोज समेत लगाएका छन्। यस विषयमा हामीले कुराकानी गर्नका लागि सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सम्पर्क गरेका छौँ। डाक्टर साहब, स्वागत छ सिधा कुरामा।
धन्यवाद।
यो जसरी पछिल्लो समय कोभिडको सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, पछिल्लो एक हप्ताकै यो 15 दिनकै हिसाब गणना गर्ने हो भने पनि यो डाटाले हामी कोभिडको कुन अवस्थामा छौँ भन्ने बुझाउँछ?
मैले समग्रमा हेर्दाखेरि चाहिँ यो चौथो लहरतिर चाहिँ गइरहेको सङ्केतको रूपमा लिएको छु। यद्यपि यो आगामी दिनमा सङ्क्रमितको सङ्ख्या थपिँदै जाला या नजाला त्यो परीक्षणमा आधारित हुन्छ भन्ने मलाई लाग्दछ। त्यो भनेको चाहिँ अब विगतमा जस्तो अवस्था होइन, यो धेरै धेरै मानिसहरूले दुई मात्रा खोपहरू लगाइसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ अस्पताल भर्ना हुने या मृत्यु हुनेको सङ्ख्या जुन छ त्यो पहिलाको लहरहरूमा भन्दा कम होला भन्ने त्यो खालको प्रक्षेपण गर्न सकिन्छ। र जुन भाइरस अहिले नेपालमा चाहिँ अब देखिरहेको छ भनेर भनिएको छ त्यो ओमिक्रोन भेरिएन्टकै उपप्रजाति र ती उपप्रजातिमा पनि थप म्युटेट भएको भाइरसहरू हुन्। त्यसले गर्दाखेरि त्यो यसै पनि ओमिक्रोन आफैमा अब विगतको भेरिएन्टहरूभन्दा अलिक कम घातक भनिएको भए तापनि तेस्रो लहरको ओमिक्रोन लहरको अन्त्यतिर चाहिँ दैनिक खास गरी चाहिँ खोप नलागेका वृद्ध वृद्धाहरूको चाहिँ मृत्यु भएको मैले देखेको छु। र मैले अझ अलिकति महत्त्वपूर्ण कुरा के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ सम्भवतः जसले अहिले पनि खोप लगाइराख्नु भएका छैनन् उहाँहरूलाई चाहिँ ओमिक्रोनको यसलाई भलै यसलाई अलिक कम घातक मानिएला, तर पनि यो बारेमा हामीले अग्रिम पहिला योभन्दा अगाडि नै जानकारी पाइसकेको अवस्था भएको हुनाले चाहिँ त्यस्तै अवस्था अथवा भनौँ तपाईँ हामीले अहिले आज भोलि जुन एकजना दुईजनाको जुन मृत्यु भएको सुनिरहेका छौँ त्यस्तो खालको अवस्था चाहिँ नआउला चाहिँ भन्न सकिन्छ।
जस्तो अहिले पछिल्लो समय सङ्क्रमितहरूमा देखिएको भेरिएन्ट चाहिँ कुन हो अनि मृतकहरूमा, मृत्यु भएका व्यक्तिहरूमा देखिएको सङ्क्रमणको भेरिएन्ट चाहिँ कुन हो र यसको फैलिने सङ्ख्या, सङ्क्रमण फैलिने सङ्ख्या गति चाहिँ कस्तो हुन्छ?
यसलाई यसरी हेरौँ, अब यो नामहरू चाहिँ धेरै नामहरू दिएको छ। मैले चाहिँ यसलाई ओमिक्रोन भेरिएन्टको उपप्रजातिको बिगबिगी भनेको छु मैले। त्यसमा विभिन्न नामहरू छन्, त्यो सबै नामहरू यहाँ भनेर त्यो अलिकति टेक्निकल नामहरू छ, लिनिजहरू हो, त्यो भनेर खास फाइदा छैन। यसलाई मैले समग्रमा चाहिँ ओमिक्रोन भेरिएन्टकै उपप्रजातिहरूमा अझ थप म्युटेट भएका भाइरसहरूको कुरा मैले भन्दैछु। र अब सरसर्ती हेर्दाखेरि चाहिँ अब यो जुन अवस्था छ यो एकदमै तर्सिहाल्ने अवस्था त होइन, तर मैले फेरि पनि यो जब यो अलिकति सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ मैले के भन्ने गरेको थिएँ भने होला अब जनस्वास्थ्यको मापदण्डहरूको कुरा होला, तर हामी विगतमा जस्तो चाहिँ त्यति स्ट्रिक्टली जाने सम्भावना त म देख्दिनँ। किन भन्दाखेरि त्यो बेलामा हामीसँग निर्विकल्प उपाय भनेको जनस्वास्थ्यको मापदण्ड या अथवा मानिस मानिस बिच भेट नहोस् भन्ने उद्देश्य थियो। तर अहिले हामीसँग विकल्प अर्को भनेको खोप छ भनेर चाहिँ खास भन्दा अत्युक्ति चाहिँ नहोला। त्यो खोपको हामीले प्रयोग गर्न सकेको भए, अब अहिले भर्खरै तपाईँले भनिहाल्नुभयो कतिपय खोपहरू हामीले प्रयोग नगरिकन नै हामीले डेट एक्सपायर भएर प्रयोग गर्न पाइएन भन्ने छ, त्यसको पछाडि कमी कमजोरी छ, मैले यो त्यो बेलामा पनि भन्दै आएको थिएँ। त्यो लगाउन सक्यो भने चाहिँ हामी हाम्रो जुन एउटा दैनिकीमा पनि सतर्कता साथ फर्कन सक्ने अवस्था र यदि सङ्क्रमण भइहाले पनि जटिल अवस्था जाने सम्भावना कम, यो फाइदा चाहिँ छ, थियो र अहिले पनि छ र मैले त्यसलाई चाहिँ अझ बढी मात्रामा जोड दिएर भन्ने गरेको चाहिँ छु। र अहिले पछिल्लो समयमा जति मृत्यु भएको छ त्यसको चाहिँ धेरै असरले चाहिँ खोप नलागेको भन्ने कुराहरू पनि बाहिर आएको छ।
त्यो समयमा
सायद मैले जुन कुरा सुरुदेखि भन्दैछु त्यो यहाँ आएर चाहिँ अलिक सत्य साबित भएको हो कि भन्ने मलाई लाग्दछ।
जसरी सुरुमा जसरी पहिला देखिएका भेरिएन्टहरूमा कोरोनाको पहिलो चरणमा, दोस्रो चरणमा निस्किएका खोपहरू छन्, तिनै खोपहरूको प्रभावकारिता अहिले पनि रहन्छ। ती खोपहरू अहिले लगाउँदा पनि उत्तिकै प्रभावकारी हुन्छन् र यो सङ्क्रमणमा कम जोखिम हुन्छ।
सान्दर्भिक प्रश्न, प्रभावहीन भन्ने चाहिँ छैन। यो प्रश्न धेरैलाई मनमा लागिरहेको होला, तर अहिलेसम्म जुन पहिला हामीले जुन खोप विकास गरेको थियो त्यो अहिले पनि प्रभावहीन छैन भन्ने कुराहरू छ। यद्यपि मैले केही महिना अगाडि नै अथवा वर्ष दिन पुगिसक्यो होला, त्यो बेलामा पनि भनेको थिएँ कोरोनाले विगतदेखि नै जुन एक प्रकारको मैले मेरो शब्दमा भन्नुपर्दा काँचुली फेर्दै गइरहेको भन्छु, स्वरूप परिवर्तन गर्दै जाँदाखेरि चाहिँ सम्भवतः भविष्यमा गएर चाहिँ खोपको पनि अत्याधिक हुन्छ होला भन्ने त्यो प्रक्षेपण गरेको थिएँ, जुन चाहिँ अहिले अब अमेरिकामा चाहिँ अब यो ओमिक्रोन भेरिएन्टलाई पनि समावेश गरेर खोप तयार पार्नु पर्यो अनि त्यसलाई बुस्टरमा राख्ने भन्ने कुराहरू चाहिँ चर्चामा आएको छ। र समग्रमा भन्नुपर्दाखेरि त्यो खालको खोप आयो भने त झनै राम्रो भइहाल्यो, तर पनि अहिले जुन जति हामीले खोपहरू लगाएर छ त्यो प्रभावहीन छैन, त्यसले अहिले पनि उत्तिकै हामीलाई सुरक्षा, धेरै हदसम्म सुरक्षा गर्ने काम गरिरहेको छ। तसर्थ नै होला तपाईँ हामीले हेर्ने हो भने ओमिक्रोनको यो नयाँ नयाँ उपप्रजातिहरू देखिए तापनि जुन देशमा यो फैल्यो त्यो देशमा चाहिँ तपाईँ हामीले ग्राफ हेर्ने हो भने चाहिँ विगतको लहरको ग्राफभन्दा धेरै कम उचाइको चाहिँ देख्न पाइन्छ।
डाक्टर साहब, जस्तो कति धेरैजनाले चाहिँ 2 करोडले पहिलो खोप लगाउनु भयो, पहिलो डोज लगाउनु भयो, त्यसपछि दोस्रो खोप लगाउनु भएन, त्यसपछि कोहीले दोस्रो खोप लगाउनु भयो, त्यसपछि बुस्टर डोज लगाउनु भएन। यसमा पहिलो खोप लगाउने कति जोखिममा, दोस्रो खोप लगाउने कति जोखिममा, त्यसपछि बुस्टर डोज लगाएकाहरू कति जोखिममा नरहेको भन्ने कुरा के हुन्छ?
त्यो चाहिँ अलिकति सहज तरिकाले म भनिदिन्छु। पहिलो एउटा मात्र डोज लगाएको भन्दा दुई डोज लगाएको बढी सुरक्षित र दुई डोजमा अरू बुस्टर थपेको छ भने त्यो थप सुरक्षित भन्ने हो हाम्रो। तर पनि दुई मात्र खोप यदि लगाएको छ भने पनि अहिले पनि ती व्यक्तिहरू जटिल अवस्था जाने सम्भावना धेरै कम हुन्छ भनिन्छ। तर यदि हामीले बुस्टर डोज लगायो भने त्यो हामी थप सुरक्षित हुन्छ। अथवा भनौँ अहिले जुन एउटा फैलिरहेको जुन सङ्क्रमण छ कोरोनाको, त्यसबाट हुने जुन कडापन भनौँ लक्षणको, त्यो चाहिँ धेरै हदसम्म कम हुन्छ भन्ने अनुसन्धानहरूले पनि देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि पनि भने अब हो हामीले अब के गर्ने भनेर त्यो वे फरवर्ड के हो त होइन, what next भनेर यदि प्रश्न गर्छ भने धेरैको मुखमा फाट्ट निक्लेला दूरी कायम गर्ने, हात धुने अथवा मास्क लगाउने। म यसलाई चाहिँ टोटली अब केही गर्नु पर्दैन त म भन्दिनँ, तर फेरि पनि यो सबैको बिचबाट निक्लेर चाहिँ मैले फेरि पनि अलिकति खोपमा जोड दिएँ। र तपाईँ हामीले हेर्ने हो भने पछिल्लो समयमा जो जतिको मानवीय क्षतिहरू भइरहेछ त्यसमा धेरैभन्दा धेरैले चाहिँ खोप नलागेको भन्ने कुराहरू पनि आएको छ, जुन कुरा चाहिँ मैले जुन एउटा प्रक्षेपण गरेको थिएँ त्यसमा मिलेको जस्तो लाग्दछ।
मैले यो बिचमा थोरै जोड्न खोजेँ सरलाई। बिचमा जसरी पछिल्लो समय केही सङ्क्रमितहरूको मृत्यु भएको भनिएको छ, उहाँहरूले खोप लगाउनु भएको थिएन भनिएको छ, तपाईँहरूको फाइन्डिङ्समा के छ? तपाईँहरूले के बुझ्न पाउनु भएको छ? उहाँहरू खोप नलगाएको हो या लगाएर पनि मृत्यु हुनुभएको हो?
यो चाहिँ तथ्याङ्कमा अब सम्बन्धित निकायसँग रहने गर्छ, तर त्यो चाहिँ अब समाचारमा आएको कुरा हो र यसको बारेमा मैले योभन्दा अगाडि नै प्रक्षेपण गरिसकेको थिएँ। मैले के भन्न खोजेँ भन्दाखेरि ओमिक्रोन पक्कै पनि हाम्रो तिनवटा लहर, विगतको तिनवटा लहरमध्येमा ओमिक्रोनलाई केही कम घातक मानिएको थियो छ र अहिले पनि ओमिक्रोनकै विभिन्न उपप्रजाति र त्यसका म्युटेट भाइरसहरू, उपप्रजातिमा पनि म्युटेसन भएको भाइरसहरूकै बिगिबिगी छ नेपालमा। तसर्थ म चाहिँ के भन्छु भन्दाखेरि केही ज्येष्ठ नागरिक हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ र त्यसमा पनि खोप नलाउनु भयो भने तपाईँ सबैभन्दा बढी जोखिममा हुनुहुन्छ। यदि चाहिँ अब लगाउनु भएको छ भने चाहिँ तपाईँ जसले लगाउनु भएको छ उनीहरू चाहिँ जोखिम कम जोखिममा चाहिँ हुन्छ अथवा जटिल अवस्था जाने सम्भावना धेरै कम हुन्छ भनेर भनेको छु। त्यसले गर्दाखेरि मेरो आफ्नोले हामीले सबै अब त्यो पहुँच त हुँदैन त्यो जानकारीमा, तर जुन जानकारीहरू बाहिर आएको छ त्यो बाहिर आएको जानकारीमा धेरै जसोले चाहिँ खोप नलागेको भन्ने नै आएको मैले चाहिँ पाएको छु।
डाक्टर साहब, जानकारीको लागि एउटा यो पछिल्लो समय रुगाखोकी लाग्दा सामान्य ज्वरो आउँदा पनि कहिले भाइरल फिभर हो, यो मौसमी रुगाखोकी हुनसक्छ भनिरहेका हुन्छन् र सामान्य स्वास्थ्य चौकी नजाने, औषधिहरू नखाने या परीक्षण गर्न नजाने पनि एकतिर छन्। र अर्को कुरा चाहिँ यो त फेरि कोभिडको चर्चा हुन थालिसकेपछि तपाईँ र म कुराकानी गरिरहँदा नि कतिजनाहरू चाहिँ ओहो कोभिड आएछ, फेरि चौथो लहर आएछ भनेर त्रसित हुने अवस्था पनि छ। यो अवस्थामा सामान्य रुगाखोकी र कोरोनाको सङ्केत के हो, यो कोरोना हो भन्ने कसरी छुट्याउने, कसरी परीक्षण, कुन अवस्थामा परीक्षण गर्न जाने, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
जब ओमिक्रोन देखियो त्यसपछि चाहिँ हामीलाई छुट्याउन गाह्रो परेको। योभन्दा अगाडि चाहिँ अब डेल्टाको लहरको बेलामा होस् अथवा त्योभन्दा अगाडि होस्, हामीले चाहिँ अलिकति सजिलो स्वाद गन्धको कुराहरू थियो त्यो बेलामा, अनि श्वास प्रश्वासमा समस्या आउने यस्तै कुराहरू चाहिँ अलिक छुट्याउन सजिलो थियो। तर जब ओमिक्रोनको विकास भयो अथवा जब ओमिक्रोन चाहिँ अब फैलन थाल्यो, अलिकति हामीलाई असहज भयो छुट्याउनलाई। जस्तो उदाहरणको लागि नाकबाट पानी बग्ने, घाँटी दुख्ने, खोकी लाग्ने, जिउ दुख्ने, अब यस्तो कुराहरू, ज्वरो आउने, यी यस्ता कुराहरू चाहिँ अब रुगाखोकी जस्तो लक्षणमा पनि मिल्दोजुल्दो हुने अथवा फ्लूसँग पनि मिल्दोजुल्दो हुने, फ्लू लाइक सिम्टम्स भनौँ, त्यस्तो खालको भएको हुनाले हामीलाई गाह्रो थियो। तर पनि अब घाँटी च्याप्प समात्ने बित्तिकै अब घाँटी एकदम दुखेको छ र अरू थप लक्षणहरू थियो छ भने अलिक बढी त्यो बेला फैलिरहेको अवस्था थियो र त्यो व्यक्ति कुनै कोरोना पुष्टि भएको व्यक्तिसँग चाहिँ अब कुनै कामहरू सँगै बसेको अवस्था रहेछ भने चाहिँ हामीले त्यसलाई चाहिँ सम्भावना व्यक्त गर्थ्यौँ र परीक्षणको लागि चाहिँ अनुरोध गर्ने गर्थ्यौँ। अहिले पनि अब जस्तो तपाईँ हामीले सुनेको छौँ एडिनो भाइरस बालबालिकामा देखियो भन्ने कुराहरू आएको छ, फ्लू पनि देखिरहेको अवस्था छ। यो समग्रमा तिनवटै भाइरसलाई एक ठाउँमा राख्ने भने चाहिँ अलिकति गाह्रो छ। तर पनि हामीले यदि केही गरी कोही व्यक्ति कोरोना पुष्टि भइसकेको व्यक्तिसँग चाहिँ अब सँगै काम गरिरहेको, सहकार्य गरिरहेको अथवा भनौँ आफ्नो सहकर्मी रहेछ र खाना बस्न अब बस्दाखेरि चाहिँ हामीले अलिकति जनस्वास्थ्यको मापदण्डहरू त्यो व्यवहारमा लागू नगरेको अवस्था रहेछ भने चाहिँ र उसले चाहिँ यदि केही गरी रुगाखोकी जस्तो लक्षणहरू देखायो भने चाहिँ त्यो सम्भवतः कोरोना हुनसक्छ भनेर त्यहाँबाट चाहिँ अनुमान गर्न सक्छौँ र पुष्टि भने चाहिँ अब परीक्षण नै गर्नुपर्ने चाहिँ हुन्छ।
हामी सम्भवतः चौथो लहरको पूर्व सन्ध्यामा छौँ। आशा गरौँ यो ठुलो उग्र रूप नलियोस्। तर त्यो अवस्थामा यदि चौथो लहरै पहिला जसरी नै उर्लिन थाल्यो या बढ्न थाल्यो भने व्यक्तिहरूले कस्ता पूर्व तयारीहरू गर्नुपर्छ अनि अस्पतालहरू, स्वास्थ्यकर्मीहरूदेखि सरकारले के तयारी गर्नुपर्छ यो यसका विरुद्ध लड्नको लागि?
मैले अर्को एउटा कुरा के भन्ने गरेको छु भन्दाखेरि जुन सही सङ्क्रमितको सङ्ख्या हो त्यो चाहिँ अब पक्कै पनि तपाईँ हाम्रो अगाडि तथ्याङ्कमा देखिनेवाला छैन, त्यो ग्राफमा देखिँदैन जस्तो लाग्छ मलाई। त्यसलाई अदृश्य लहरको रूपमा मैले लिने गरेको छु। त्यो किन भन्दाखेरि चाहिँ जुन दोस्रो लहर या त्योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था बिल्कुल फरक मैले चाहिँ छ भन्ने गरेको छु जहिले पनि। त्यो किन भन्दाखेरि चाहिँ त्यो बेलामा खोप थिएन, त्यो बेलामा सङ्क्रमितको सङ्ख्या पनि कम थियो। तर अहिले यो अवस्थामा आउँदाखेरि धेरै मानिसहरू चाहिँ थाहा पाई नपाई अथवा लक्षणसहित वा विहीन अवस्थामा सङ्क्रमित धेरै पटक भइसकेको अवस्था छ र त्यो बेलाभन्दा अहिले चाहिँ धेरैभन्दा धेरैले कम्तीमा पनि एक या दुई त खोप लगाएकै छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ जटिल या कडा हुने सम्भावना तुलनात्मक रूपमा पहिलाको भन्दा कम होला र ती व्यक्तिहरू चाहिँ परीक्षणको दायरामा आउने सम्भावना मैले कम देख्छु र ती व्यक्तिहरूलाई नै मैले अदृश्य लहरको एउटा सङ्केतको रूपमा मैले भन्ने गरेको छु। त्यो चाहिँ बढी होला। तर अब अहिले चाहिँ अब यो अवस्थामा मैले फेरि पनि अघि भनिहालेँ, हामी दुई वर्षको बन्दाबन्दीको अवस्थाबाट हामी गुज्रिसकेका छौँ। अब हामी पहिला जस्तो चाहिँ अब लकडाउन गर्नुपर्ने अथवा यो एकदमै कडा यो जुन यो हामीले यो जनस्वास्थ्य मापदण्डहरूलाई यो उपयोग गर्ने भनेको थियो, त्यो पनि सायद सम्भवतः त्यति व्यवहारमा लागू नहोला। यो बिचमा मैले के निकालेँ भन्दाखेरि होइन, त्यसो हो भन्यो भने त हामीसँग एउटा विकल्प छ, त्यो भनेको खोप हो, अहिले सहज रूपमा छ, पाइरहेकै अवस्था हो। अझ अघि हामी त कुरा गऱ्यो नलाएर झन् खेर पनि गयो, तर हामी लाउनु पर्थ्यो त्यो, कहीँ न कहीँ हामी चुक्यौँ त्यो, किन लाउने, यो किन आवश्यक छ भन्नमा सायद हाम्रो अलिकति कमी कमजोरी हो कि बुझाउनमा भन्ने कुराहरू छ। किनभने दोस्रो खोपपछि चाहिँ बुस्टरमा आएर शिथिल भएको अवस्था चाहिँ छ खोपको तीव्रतामा, यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले पनि अब खोप यदि लगाउनु भयो भने हामी हाम्रो दैनिकीमा फर्कन पनि सहज हुन्छ। यद्यपि हामीले अब जनस्वास्थ्यको मापदण्डलाई चटक्कै बिर्छ भन्न खोजेको त होइन, तर त्योभन्दा एक स्टेप अगाडि आएर मैले भन्ने गरेको भनेको चाहिँ खोप लगाउनुहोस्, त्यसपछि अलिकति तपाईँ हामीमा जटिल अवस्था जाने सम्भावनाबाट थप सुरक्षित हुन्छौँ भन्ने हो। अब सम्बन्धित निकायहरूबाट त अब मैले फेरि पनि भने अघि दुई मात्र डोज लगाइसकेपछि बुस्टरमा गएर अलिकति ब्रेक लागेको छ, त्यो किन आवश्यक छ, कसरी लगाउने र कतिपयले त अब कहाँ कहाँ पाइन्छ भनेर अहिलेसम्म थाहा पनि छैन। मलाई कतिपयले अब यो बारेमा जिज्ञासा राख्नुहुन्छ र म पनि कहिलेकाहीँ अल्मलिन्छु, अब यो ठाउँमा पाउँछ। पहिला पहिला त अब त्यो स्थानहरूको बारेमा जानकारीहरू चाहिँ निरन्तर रूपमा प्रवाह गरिरहेको अवस्था चाहिँ थियो, तर पछिल्लो समयमा त्यो प्रवाह गरेको सूचनाहरू चाहिँ त्यति कम देखिन्छ। यो ठाउँमा पाइन्छ, तपाईँ त्यहाँ गएर लाउनुहोस् भन्ने, लगाउनुहोस् मात्र भनेर भएन, अब उनीहरू आफै अन्यलमा छ कहाँ गएर लाउने भन्ने कुराहरू, यस्तो कुराहरू पनि जानकारीहरू।
यो बिचमा मैले डाक्टर साहब जोड्न चाहेँ कि कोही व्यक्तिहरूले खोपै नलगाउने, कोहीले अब यो कोभिड फेरि बढ्न थाल्यो भनिसकेपछि बुस्टर लगाइसकेकाहरूले पनि ओ हामीले अर्को खोप लगाउनु पर्छ कि पर्दैन, पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासा पनि छ। बुस्टर खोप लगाइसकेपछि, पहिलो दोस्रो बुस्टर लगाइसकेपछि अरू खोप लगाउनु पर्ने आवश्यकता हुन्छ कि हुँदैन?
अब यस्तो छ, यो अब देश अनुसारको पनि यो खालको चाहिँ सिस्टम बसालेको देख्छु। जस्तो उदाहरणको लागि अमेरिकामा दोस्रो बुस्टर डोज लगाउने पनि भनेका छन्, खास गरी चाहिँ अब ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई नै लक्षित छन् उहाँहरूको पनि दोस्रो बुस्टर चाहिँ। यो अवस्थामा चाहिँ अब यो घरिघरि बुस्टर अहिले तत्काल लगाउँदा के कस्तो फाइदा छ छैन भन्ने कुराहरू अझ पनि राम्रो ठोस आधार प्रमाणहरू पाएको त म देख्दिनँ। तर कमसेकम जुन एउटा पहिलो बुस्टर जुन अहिले नेपाल सरकारले पनि लगाउनको लागि अनुरोध गरिरहेको छ, त्यो चाहिँ त्यसले थप सुरक्षा प्रदान गर्छ भन्ने कुराहरू चाहिँ देखेकै छ। खास गरी चाहिँ यो जुन ओमिक्रोनको विभिन्न यो काचोली फेर्दै आउने नयाँ नयाँ स्वरूपहरूलाई चाहिँ त्यसले धेरै हदसम्ममा कडा हुने सम्भावना कम गर्दो रहेछ भन्ने कुराहरू अनुसन्धानबाट आएको छ। त्यो चाहिँ कम्तीमा नि हामीले लगाउँ र अब आगामी दिनहरूमा भनौँ पछि पछि गएर चाहिँ यसलाई कसरी कति महिनाको अन्तरालमा लाउने भन्ने कुराहरू चाहिँ त्यो प्रश्न हुँदै जाला। तर अहिले तत्काल चाहिँ अब मैले त्यो खालको ठोस प्रमाण अनि यति वर्ष यति महिनामै लाउनुपर्छ भन्ने खालको त देखेको छैन। अब त्यो पछि के कस्तो अनुसन्धान देखाउँछ त्यसमा भर पर्छ भन्ने।
हुन्छ डाक्टर साहब, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। कोभिड कोरोना सङ्क्रमणको पछिल्लो समयमा बढिरहेको विषयमा कुराकानी गर्दै अब लागौँ अर्को प्रसङ्गतर्फ।
बजेटमा अनाधिकृत व्यक्तिहरूलाई प्रवेश गराएको आरोपमा संसदीय छानबिन समितिबाट चोखिएपछि जनार्दन शर्मा पुनः अर्थमन्त्री बनेका छन्, अर्थ मन्त्रालय फर्किएका छन्। बजेट निर्माणमा अनाधिकृत व्यक्ति प्रवेश गराएर प्रमाण मेटाउनका लागि सीसीटीभी फुटेज समेत डिलिट गरेको आरोप लागेपछि शर्माले राजीनामा दिएका थिए। तर राजीनामाको 25 दिनपछि पुनः राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै अर्थमन्त्रीका रूपमा उनी अर्थ मन्त्रालय ब्याग भएका छन्। शर्मामाथि के के आरोप लागेका थिए र छानबिन कसरी भयो तथा उनलाई फेरि अर्थमन्त्रीमा फर्काउन कसको भूमिका के भयो भन्ने विषयमा तयार पारिएको रिपोर्ट हेर्नुहोस्। जनार्दन शर्मा 25 दिनपछि पुनः उही शान मानका साथ अर्थ मन्त्रालय फर्किए। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप लागेपछि असार 22मा अर्थमन्त्रीबाट राजीनामा दिएका शर्मालाई प्रधानमन्त्री शेरबहादुर देउवाले आज पुनः अर्थमन्त्रीमा नियुक्त गरेका छन्। यसअघि अर्थमन्त्री हुँदा शर्मा सधैँ विवादको घेरामा मात्रै रहे। बाहिरी व्यक्तिको प्रवेश गराएर हस्तक्षेप गरेको भनिएको बजेटमा बुँदा बुँदामा भ्रष्टाचार भएको भनिएको छ। उनले स्वास्थ्य बीमा कार्यक्रम निजी कम्पनीलाई जिम्मा दिनेदेखि उद्योगीहरूलाई सुविधा बापत दिएको हदबन्दीभन्दा बढी जग्गा बेच्ने छुट दिने घोषणा गरेका थिए। निजी मेडिकल कलेज सञ्चालकलाई दोब्बर फाइदा पुग्ने गरी वर्षमा 2 सत्र चलाउन पाउने निर्णय गराए भने क्रसर उद्योगीको स्वार्थमा नेपाली ढुङ्गा, गिटी र बालुवा भारत बेच्न पाउने व्यवस्था राखे। साथै सरकारी सम्पत्ति व्यापारीको हातमा जाने गरी सरकारी जग्गामा 50 वर्षसम्म लिजमा दिन सक्ने व्यवस्था गराए। स्वदेशी उद्योगको कच्चा पदार्थमा भन्सार बढाएर आयातित सामानलाई छुट दिँदा त्यसमा प्रधानमन्त्रीकै परिवारका सदस्यको समेत स्वार्थ जोडिएको देखिएको थियो। दुई उद्योगीले मात्र फाइदा पाउने गरी विद्युत खपतमा 15% महसुल छुट दिनदेखि राष्ट्रिय परिचय पत्र र उस्तै खालका अनेकन सरकारी परिचय पत्र हुँदाहुँदै ठेकेदारको स्वार्थमा राज्य सुविधा परिचय पत्रको योजना ल्याए। यिनै व्यवस्था घुसाउन उनले मन्त्रालयभित्रै अनाधिकृत व्यक्तिको प्रवेश गराएको र संसदमा विरोध भएपछि प्रमाण मेटाउन सीसीटीभीका दृश्य नष्ट गरेको आरोप उनीमाथि लागिरहेको छ। संसदीय समितिले पनि प्रमाण नपुगेको भन्दै शर्मालाई चोखो देखाए पनि प्रमाणको खोजी र अनुसन्धान नै दोषी पहिचान गर्नुभन्दा जनार्दनलाई उम्काउने नियतले गरेको धेरैको आशंका रहेको छ। यस विषयमा स्वयं अर्थमन्त्री बाहेक अरूलाई सोध्ने प्रश्नहरू छैनन्। यति सबै भइसक्दा पनि पुनः अर्थ मन्त्रालयमा फर्किँदा राजनैतिक रूपमा त जित भए पनि नैतिकताको हिसाब किताब भने जनताले गर्नेछन्, गर्नुपर्छ। अहिले भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। विद्यालय कलेज शान्ति क्षेत्र मात्र होइनन्, संवेदनशील र अनुशासन सिकाउने थलो पनि हुन्। यहाँ जोडिने शिक्षक, विद्यार्थी, अभिभावक मात्र होइन, प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने हरेक व्यक्ति, कर्मचारी उत्तिकै जिम्मेवार हुनुपर्छ। अझ मापसे अर्थात् मद्यपान सेवन सबैका लागि हानिकारक हुन्छ। व्यक्तिगत रूपमा पनि मापसे गरेर सवारी साधन चलाउन पाइँदैन। तपाईहरूलाई अचम्म लाग्न सक्छ कि काठमाडौँका केही कलेजका सवारी चालकहरूले मापसे गरेर नै विद्यार्थी बोकिरहेका स्कुल कलेजका बस चलाइरहेका छन्। ट्राफिक प्रहरीले आइतबार बिहान गरेको कारवाहीमा केही ठूला कलेजहरूकै चालकहरू मापसे गरेको अवस्थामा भेटिए। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँमा एका बिहानै स्कुल कलेजका विद्यार्थी लिन स्कुल कलेज बस गल्ली गल्लीमा पुगेका हुन्छन्। पुरानो तथा सार्वजनिक सवारीमा समेत विद्यार्थी बोक्न पछि नपर्ने स्कुल कलेजले त्योभन्दा बढी लापरवाही गर्ने गरेको पाइएको छ। उपत्यकामा आइतबार बिहान ट्राफिक चेकिङका क्रममा 5वटा चर्चित कलेज तथा स्कुलका विद्यार्थी बोकिरहेका स्कुल बसका चालकहरूले मद्यपान सेवन गरेर सवारी चलाइरहेको पाइएको हो। मापसे गर्नेहरू 4वटा कलेजका विद्यार्थी बोक्ने बसका चालक हुन् भने एउटा स्कुलका बसका चालक हुन्। तीमध्ये जोरपाटी स्थित त्रियुगा पब्लिक स्कुलको बा 1 ज 6547 नम्बरका बस चालक सन्तोष गुरुङ, बानेश्वर स्थित हिमालयन व्हाइट हाउस कलेजको बा 1 क 9031 नम्बरका बस चालक दिलबहादुर शाह, सिनामङ्गल स्थित ब्रिजवाटर कलेजको प्रदेश नम्बर 3 010 22 च 7581 नम्बरको बस चालक रामकुमार तिमिल्सिना, कोटेश्वर स्थित कस्मेट इन्टरनेसनल कलेजको बा 21 च 468 नम्बरको बस चालक चक्रबहादुर राणा मापसे गरेर स्कुल बस चलाइरहेका थिए। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न ठाउँमा चेक गरेको थियो। ट्राफिक प्रहरीले कारबाही स्वरूप उनीहरूको लाइसेन्स नियन्त्रणमा लिएको छ।
स्कुलका सवारी साधनहरू, स्कुल बसहरूले पनि ट्राफिक नियमको उल्लङ्घन गर्छन्, जथाभावी सवारी साधन चलाउँछन्, चालकले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँछन् भन्ने गुनासो आइसकेपछि एक हप्तादेखि हामीले स्कुल बसहरूलाई पनि चेक जाँच अलि अभियानकै रूपमा चेक जाँच गर्न थाल्यौँ। नर्मली त चेक जाँच हुन्थ्यो, अहिले अभियानकै रूपमा चेक जाँच गर्न थाल्यौँ र यो चेक जाँच गर्ने क्रममा केही चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको पनि पाइयो। र आज मात्रैको कुरा गर्ने हो भने आज बिहान हामीले 5 बजेदेखि 8 बजेसम्म स्कुल र कलेजका बसहरूलाई चेक गर्दाखेरि जम्मा 175 सवारी साधन चेक गरेको मध्ये 5वटा बसको चालकहरूले मादक पदार्थ सेवन गरेको पाइयो।
अघिल्लो हप्ता पनि ट्राफिक प्रहरीले 5वटा स्कुल कलेजका चालकहरूलाई मापसीमा कारवाही गरेको थियो। चालकहरूले अघिल्लो रात नै खाएको भनेर पन्छिन खोजेका थिए। विद्यार्थी बोक्ने गाडीका चालकले यसरी मापसे गर्नु गम्भीर लापरवाही हो। मापसे गरी चालकहरूले आफ्नो मात्र नभई विद्यार्थीहरूको समेत ज्यान जोखिममा राखेको पाइएको छ। साथै अधिकांश स्कुल कलेजका बस चालकहरूले बिलबुक नबोक्ने तर क्षमताभन्दा बढी विद्यार्थी बोक्ने गरेको पाइएको छ। यो गम्भीर विषयमा कुराकानी गर्न हामीले उच्च माध्यमिक शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालका अध्यक्ष रमेश सिलवाललाई सम्पर्क गरेका छौँ। सिलवाल सर, स्वागत छ सिधा कुरामा।
हस्, धन्यवाद।
मैले तपाईँलाई यो उच्च शिक्षा तथा माध्यमिक विद्यालयका सम्पूर्ण विद्यालयहरूको रिप्रेजेन्ट गर्ने तरिकाले कुराकानी गर्दैछु। यो ठुल्ठुला कलेजहरूमा, जुन चर्चित कलेजहरूमा पढाइ पनि राम्रो हुने, सबै कुरा राम्रो हुने, तर कर्मचारीहरू या अन्य व्यक्तिहरूलाई अनुशासन चाहिँ नसिकाइने रहेछ हो सर?
त्यस्तो त होइन, होइन। अब ठुला साना जुनसुकै कलेज हुन् या चाहिँ विद्यालय हुन्, त्यो मैले तपाईँहरूको रिपोर्ट पनि सुने। त्यो विद्यालयको चाहे ड्राइभर हुन्, खलासी हुन्, अरू हुन्, सबै डिसिप्लिनमा बस्नुपर्छ। त्यसमाथि पनि यो सवारी चालकहरू त बढी जिम्मेवार हुनैपर्छ, गम्भीर हुनैपर्छ। किनभने उनीहरूको चाहिँ विद्यार्थी अभिभावक बोक्ने, विद्यार्थीलाई शिक्षकलाई बोक्ने गाडी भएको हुनाले झन् बढी संवेदनशील हुनैपर्छ।
अब जस्तो काठमाडौँमा त मापसे गरेकै अवस्थामा भेटियो, त्यो पनि बिहान बिहानै प्रहरीले बिहान 6 बजीदेखि 8 बजीसम्म मापसे चेक गर्दा क्रम, मलाई माफ गर्नु होला, चालकहरूले मापसे गरेको अवस्थामा भेटिए। सर, तपाईँले नि 5वटा कलेजलाई बुझ्न पाउनुभयो, उनीहरूको प्रतिक्रिया के छ त्यस पछाडि?
हजुर, होइन, मैले त अब तपाईँहरूसँग भर्खर सुन्दैछु, मापसे भयो भनेर मलाई यो बारेमा त अहिले भर्खर मलाई जानकारीमा आएँ, होइन, किनभने सञ्चार माध्यमले भनेपछि नै यो कुरा थाहा पाएँ, मलाई कसैले सम्पर्क गर्नुभएको छैन। तर जे जस्तो घटना भयो, म यो कलेजकै उनीहरूको नीति नियमभित्र कसैको पर्दैन, तर अहिलेको तपाईँको न्युज सुन्दाखेरि चाहिँ यो चाहिँ गलत भई, गलत चाहिँ ऊ ड्राइभरहरूले गलत गरेको भन्ने यसबाट देखिन्छ। अब यसमा चाहिँ हामी मात्रै होइन, सम्पूर्ण विद्यालयहरू कलेजहरूले चाहिँ आफ्नो सवारी चालकमाथि निगरानी राख्नुपर्छ र जसले मापसे गरेर चाहिँ यो सवारी चलाउँछन् भने त्यो चाहिँ कारवाहीको भागी हुनुपर्छ।
जस्तो उहाँहरूमाथि त सम्पूर्ण अभिभावकको विश्वास हुन्छ, स्कुल कलेज पुग्नुभन्दा पहिले घरबाट पिक गरेर ड्रप गर्ने उहाँहरूले मापसे गरेर चलाउनुहुन्छ। यस विषयमा यसभन्दा अगाडि पनि ट्राफिक प्रहरीले या विभिन्न व्यक्तिहरूले छलफल भइरहेको थियो भन्ने कुरा पनि हामी जानकारी लिएका थियौँ, तर कोही पनि जिम्मेवार नदेखिएको पाइयो। अहिले पनि अब फेरि अर्को दिन अर्को आइतबार प्रहरीले चेक गर्यो भने पनि यति नै चालकहरू भेटिनुहुन्छ होला।
होइन, त्यसरी होइन, हामीले त्यसरी भन्नु भएन। कोही पनि सुन्नुहोस् न, यत्र स्कुल यत्र कलेजमा 5जनाले गर्यो, एकजनाले पनि गर्नु हुँदैन, फेरि म यसमा सहमत छु। तर त्यसको अर्थ हामीले पनि के भन्न मिल्दैन भने कोही पनि जिम्मेवार भएन भनेर भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भन्दाखेरि त्यो 5वटाको पो उनीहरू समातिए त, अरूका चेक गर्दा त अरू ड्राइभर खलासी त जिम्मेवारै रहेछन्। जिम्मेवारीले जसले पुरा गर्यो त्यसलाई त स्याबास भन्नु पर्यो नि।
होइन सर, 5जना तपाईँले भने 5जना नि एकजनाले पनि जिम्मेवार, एकजनाले पनि मापसे गर्यो, मापसे जस्तो त बिलबुक छुट्ला ठिक छ, कहिलेकाहीँ प्यासेन्जर विद्यार्थीहरू धेरै होला अर्को कुरा होला, तर मापसे गरेको त एकजना पनि भेटिनु भएन नि सर।
होइन, मैले भने त्यही मापसे जो कोहीले गरे पनि त्यो मापसे गर्ने माथि कारवाही गर्नुपर्छ, त्यो नियम विपरीतको कुरा हो। म अघिदेखि नै भन्दैछु, त्यसमाथि पनि विद्यालय कलेजहरूभन्दा अझ बढी सेन्सिटिभ विषय हो। जो कोहीले गरे नि त्यो गल्तीको भागी हुनुपर्छ, सजायको भागी हुनुहुन्छ।
एकदमै
तर हामीले यो के कुरा चाहिँ भन्न मिलेन भने यसको अर्थ चाहिँ निगरानी पुगेन होला, स्कुल कलेज सञ्चालकको निगरानी पुगेन, निगरानी बढाउनुपर्छ। तर स्कुल कलेजको पोलिसी चाहिँ के होइन भन्दाखेरि त्यो चाहिँ निगरानी नपुगेको, तपाईँ हामीले मैले अहिले स्कुल कलेजको मात्रै किन कुरा, हामीले कतिपय मान्छेहरूको तपाईँ कल रेकर्ड र ट्राफिकमा हेर्नुहोस् त, कस्ता कस्ता मान्छेहरू मापसेमा पसेका छन्, परेका छन्
मापसेमा व्यक्तिगत रूपमा त जस्तो व्यक्तिहरू धेरै जस्ता मै हुँ भन्ने मान्छेहरू साना ठुला सबै पर्छन् सर।
हो। भनेपछि त त्यसरी चाहिँ मैले भनेको सबैलाई एउटै डालोमा हाल्नु भएन कि जसले गल्ती कमजोरी गर्छ, गल्ती कमजोरी गर्ने ड्राइभर होस् या खलासी होस्, म यो पनि भन्दैन स्कुल अथवा कलेजहरूले त्यो पोलिसीगत रूपमा मापसे गरेर चलाउनु भनेर भनेको हुँदैन।
यसमा
कतिपय स्थितिमा के हुन्छ भने ड्राइभरहरू बिहान आज समातियो भने ऊ 5 बजे गएको होला, 5 बजे चाहिँ त्यो सबै ड्राइभरलाई खलासीलाई त्यहाँको प्रिन्सिपलले हेर्न पनि भ्याउँदैन, त्यो चाहिँ सक्दैन
त्यो त भर्ना प्रक्रियादेखि नै सुरुमा जागिरमा लगाउने बेलादेखि नै तिमीहरूले विद्यालयको गाडी भोलिपल्ट चलाउनु छ भने अघिल्लो दिनदेखि नै मापसे गर्न पाउँदैनौ भन्ने नियम त बनाउनु पर्यो नि त सर।
होइन। त्यो त छ भने तपाईँ सुन्नुहोस् न, त्यो त प्रश्नै छ नि।
इन्डिकेटरमा देखिन्छ भनेपछि त त्यो त हजुर।
नेपाल सरकारको नि नीति कार्यक्रममा त विद्यालयहरूले पनि आफ्नो ड्राइभरलाई खलासीलाई भनिरहेकै हुन्छ। यसमा उसले विद्यालयले भनेन म भन्दिनँ, दोष त ड्राइभरको हो नि। ड्राइभरको दोष किन तपाईँ विद्यालयले लगाउनुहुन्छ? विद्यालयले नीति बनाएर रक्सी खाएर चलाऊ भनेको छ र त्यो नभनिकन त उसलाई विद्यालयले दोष त लगाउन मिलेन नि त।
अब होइन
त्यो विद्यालयको बस पर्यो, बस पऱ्यो कसले गर्यो त भन्दाखेरि बस पनि निर्जीव वस्तु हो, बसले आफू त जाँदैन, सजीव भने त ड्राइभर हो। ड्राइभरले गल्ती गर्यो भने ड्राइभरले भोग्नु पर्यो सजाय। तपाईँहरू कारवाही गर्नु, किन कारवाही गरे मापसलाई भन्ने त हाम्रो प्रश्न छैन नि त।
ड्राइभरले भोग्नु पर्यो सर, स्कुल कलेजले दोस्रो पटक दोहोऱ्याउनु भएन, त्यस्तो चालकहरूलाई सचेत गराउनु पर्यो, निकाल्नु पर्यो कामबाट, दोहोऱ्याउनु भएन त्यस्तो।
होइन, सुन्नुहोस् न, एउटा चिज चाहिँ के हो भने जो जसले गरेको चाहिँ त्यही छ। तपाईँको लिस्टिङ हेर्नुहोस् त, अब मन्त्रीहरूदेखि सचिवहरूदेखि पत्रकारदेखि प्रहरीदेखि ठुला ठुला मै हुँ भन्ने नि भन्ने छ। तिनीहरूलाई पहिला चाहिँ तपाईँहरूले निकाल्ने आवाज गर्नु न, त्यहाँबाट सबैको मापसे गर्नेको रेकर्ड लिनुहोस्।
होइन सबैको निकालिन्छ सर, विद्यार्थीहरू त तिनीहरू त व्यक्तिगत रूपमा छन्, उनीहरू व्यक्तिगत रूपमा छन्।
होइन होइन, सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस्, सुन्नुहोस् न यसलाई। मैले मापसे ठिक कहाँ भनेर वकालत गरेको छु। जसले गल्ती गर्यो उसको गल्तीको मापदण्ड अनुसार कारवाही गर्नुपर्छ, त्यसलाई त्यो गलत गर्यो।
अब मापसेको
तर तपाईँले भोलि के भन्नुहुन्छ भने जब एउटा मापसे गरेको नियममा चाहिँ स्कुल कलेजले चाहिँ कर्मचारीको चाहिँ जागिर खान पाइँदैन भने फेरि अर्को मेडिया आउँछ।
हामीले भन्दैनौँ सर, स्कुल कलेजका चालकहरूले मापसे गर्दा निकालियो भनेर हामीले चाहिँ भन्दैनौँ सर।
होइन, तपाईँले भन्नुहुन्न होला, तर यस अब यो त कतिपय केसेसहरू हामीले हेरेका छैनौँ, कसले निकालेर साध्य हुन्छ, कसले निकालेको छ।
अब मापसे पछि म तपाईँलाई अर्को विषयमा पनि जोड्छु।
सुन्नुहोस् न, त्यो मापसे जसले गर्यो भने मापसे गर्नेलाई कानुनी कारवाही हुनु पर्यो।
ल यो चालकमा निर्भर भयो यो कुरा चाहिँ, यो चाहिँ चालकको गल्ती भयो।
त्यस्तो मान्छेले त्यसमा कानुनी कारवाहीको निम्ति हामी पक्षपाती छौँ होइन।
अब त्यहाँ
होइन, चालकको गल्ती त हो नि, रक्सी चालकले खान्छ अनि दोष अर्कोले दिने त
16वटा अर्को अरू यो धेरै विद्यार्थी बोक्ने गाडीहरू पनि कारबाहीमा परेका छन् सर स्कुल कलेजका।
होइन। त्यो त मैले भने धेरै विद्यार्थी बोक्नु भएन, त्यसको कुरोमा मेरो सहमति के छैन भने
अब त्यहाँ चाहिँ दोष कसको त सर, विद्यार्थीको कि विद्यालयको कि चालकको कि कसको?
सुन्नुहोस्, होइन, त्यो विद्यालयकै दोष हो। क्षमताभन्दा बढी भार बोकेर गयो भने त्यसको निम्ति किन भार बोक्यो भनेर उसलाई कारवाही गर्न सकिन्छ, त्यो विद्यालयकै दोष हो। तर चालकको बानी व्यवहार आचरण चाहिँ विद्यालयको दोषको रूपमा लिनु भएन कि, यो दुईटा फरक मुद्दा हुन्।
अब होइन मापसेको विद्यालयको दोष भएन, चालकको दोष भयो ल मान्यौँ, तर यो नि पुराना गाडी चलाउनु त विद्यालयको दोष हो।
त्यही त जसले चलाएको त्यसलाई भन्नु पर्यो नि त, सबैले एउटा डालोमा किन हाल्नुहुन्छ?
तपाईँ त यसको यो उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ र हामी तपाईँलाई यही भएर क्वेसन राखिरहेका छौँ, व्यक्तिगत रूपमा यो एउटा स्कुलको कुरा गरिरहेका छैनौँ।
होइन, तपाईँको सुन्नुहोस् न, तपाईँको प्रश्नप्रति मेरो कुनै छैन। हामीले पनि के गर्नु पर्यो भने पहिलो कुरो चाहिँ गाडी ठिक कन्डिसनमा हुनु पर्यो, बेठिक कन्डिसनमा हुनु हुँदैन। गाडी ठिक कन्डिसनमा छ भने त्यो गाडी चलाउन केही फरक पर्दैन। नेपाल सरकारको नियम कानुनले चाहिँ जे दियो त्यही परिधिभित्र गाडी चलायो भने त्यसमा आपत्ति मान्नु परेन।
होइन गाडीमा विद्यार्थी धेरै राखेकोमा त आपत्ति मान्नु पर्यो सर।
होइन, त्यसमा त मैले सुन्नुहोस् न हे मित्र, होइन, यो फेरि तपाईँ त्यही प्रश्न बढी दोहोऱ्याइरहनु भयो क्या।
गाडीमा विद्यार्थी धेरै राखेको छ, मापसे गरेर गाडी चलाएको छ सर।
मैले दुईवटा कुरा भनेको छु, मापसे गरेर चलाउनु हुँदैन, जो मापसे गरेर गाडी चलायो त्यो दोषी हुनुपर्छ। दोस्रो मेरो कन्क्लुजन के हो भने गाडीको क्षमता अनुसार विद्यार्थी राख्नुपर्छ, क्षमताभन्दा बाहिर कोचाकोच गुन्द्रुक खाँदे जस्तै विद्यार्थी राख्नु हुँदैन।
अब यस्तो गरेका यिनी कलेजहरूलाई तपाईँको सङ्घको तर्फबाट चाहिँ के गर्नुहुन्छ, के सल्लाह दिनुहुन्छ या कारबाही गर्नुहुन्छ या सुझाव दिनुहुन्छ, के गर्नुहुन्छ?
तपाईँ र मेरो सार एउटै होइन, यही होइन। होइन, हामीले यस्तो नगर्नुहोस्, यस्तो गतिविधि नगर्नुहोस्, यस्तो क्रियाकलाप नगर्नुहोस् भनेर हामीले सुसूचित गर्छौँ। उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, तपाईँको चाहिँ यो विद्यालयको चाहिँ ड्राइभर गतिलो राख्नुहोस्, खलासी गतिलो राख्नुहोस्, इन्जिन राम्रो भएको गाडी राख्नुहोस्, नयाँ गाडी प्रयोग गर्नुहोस्। सबैको चाहिँ त्यो गाडी यति वर्षसम्म भन्ने कुरो मूल कुरो होइन, गाडी कन्डिसनमा छ कि छैन भन्ने मूल कुरो हो। नेपाल सरकारको नियम अन्तर्गत र गाडी कन्डिसनमा छ भने त्यसलाई हामीले आपत्ति मान्दैनौँ।
हुन्छ सिलवाल सर, तपाईँसँग कुराकानीबाट हामीले केही कुराहरू जानकारी गरायौँ दर्शकहरूलाई पनि, तपाईँहरूसँग केही कुरा सोध्यौँ।
प्लिज।
यिनी कलेजहरूलाई तपाईँहरूले ध्यान आकर्षण गराउनु होला र यस्तो गल्ती अर्कोचोटि नदोहोरियोस्। यो सम्पूर्ण काठमाडौँमा भएका सम्पूर्ण विद्यालय कलेजहरू सम्पूर्णलाई तपाईँको तर्फबाट, हाम्रो तर्फबाट पनि जानकारी सुझाव हो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म यहाँ लगायत ग्यालेक्सी।
उहाँ हुनुहुन्थ्यो उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालका अध्यक्ष रमेश सुलवाल। काठमाडौँका कलेजका बस चालकहरूले मापसे गरेर सवारी चलाउने गरेको विषयमा कुरा गर्दै अब अर्को प्रसङ्ग। सरकारले कृषि क्षेत्रका लागि हरेक वर्ष विभिन्न शीर्षकमा लाखौं करोडौं अनुदान वितरण गर्दै आइरहेको छ। यस्तो अनुदान वास्तविक लाभग्राहीले बिरलै मात्र पाउने गरेका छन्। सरकारी ढुकुटीमा रहेको लाखौं करोडौं अनुदानमा पहुँचवालाकै हाली मुहाली हुने गरेको छ। कैलालीको घोडाघोडीमा रहेको सुदूरपश्चिम मोहनल्या कृषि तथा पशुपालन व्यवसाय प्रणालीका नाममा हरेक वर्ष सुदूरपश्चिम प्रदेश सरकारले करोडौं रुपियाँ बजेट छुट्याउने गरेको छ। यति मात्र होइन, उक्त संस्थाले प्रदेश सरकार मातहतका विभिन्न मन्त्रालयदेखि स्थानीय पालिकासम्म कर्मचारीसँग सेटिङ मिलाएर ऐन विपरीत अनुदानको नाममा लाखौं बजेट लिइरहेको पाइएको छ। कैलालीबाट ग्यालेक्सी संवाददाता ईश्वर जैसीले पठाएको यो स्पेसल रिपोर्ट हेर्नुहोस्। कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा रहेको सुदूरपश्चिम मोहनल्या कृषि तथा पशुपालन व्यवसाय प्रणालीका नाममा सुदूरपश्चिम प्रदेश सरकारले हरेक वर्ष करोडौं रुपियाँ बजेट विनियोजन गर्दै आएको छ। व्यक्तिगत नाममा दर्ता रहेको उक्त फर्मले 18 करोडको लागतमा 2077देखि कैलालीको पहलमानपुरमा 4000 मेट्रिक टन क्षमता भएको शीतगृह कोल्ड स्टोर सञ्चालन गरिरहेको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 पनि सञ्चालनमा रहेको उक्त कोल्ड स्टोरका लागि पूर्वाधार निर्माण गर्ने भन्दै 5 करोड बजेट विनियोजन गरेको थियो। बजेट छुट्याएको 2 वर्ष पहिले नै निर्माण सम्पन्न भई सञ्चालनमा रहेको कोल्ड स्टोरका लागि पूर्वाधार निर्माण गर्ने भन्दै पहुँचको भरमा योजना पार्न सफल भएको उक्त संस्थाले अन्तिम कसरतसम्म पनि 5 करोड निकासा गर्न मन्त्रीसम्मै बल लगाएको थियो। तर अन्ततः कर्मचारीहरू नीतिगत भ्रष्टाचारमा मुछिने डरले बजेट निकासा हुन सकेको थिएन। चालु आर्थिक वर्षको 2079-80 पनि उक्त फर्मका लागि सुदूरपश्चिम प्रदेश सरकारले 4 करोड 90 लाख बजेट कोल्ड स्टोर मर्मत सम्भार शीर्षकमा विनियोजन गरेको छ। तर कोल्ड स्टोरमा तत्काल मर्मत गर्नुपर्ने कुनै पनि समस्या छैन। सुरुवाती चरणमा 9 करोड 38 लाख लागत अनुमान गरी 3000 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गर्ने उद्देश्यले कम्पनी दर्ता गरेको उक्त संस्थाले साना किसान मझौला कृषि आयस्तर वृद्धि परियोजना रिज्माबाट 2 करोड 12 लाख अनुदान लिएको देखिन्छ। त्यसयता विभिन्न समय र शीर्षकमा उक्त फर्मले सरकारी अनुदान लिँदै आइरहेको देखिन्छ। आर्थिक वर्ष 2076-77मा भौतिक संरचना निर्माण गर्नका लागि भन्दै भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 5 लाख, कृषि ज्ञान केन्द्रबाट 9,15,000 र घोडाघोडी नगरपालिकाबाट 6,75,000 बजेट संस्थाका नाममा निकासा भएको देखिन्छ। स्थानीयलाई विभिन्न तालिम तथा कृषि उत्पादनमा जोड्ने भन्दै कोल्ड स्टोर सञ्चालनमा ल्याउने सञ्चालक समितिका पदाधिकारी आफै उत्पादनमा जोडिएका छैनन्। अहिले कोल्ड स्टोरमा क्षमता अनुसारको उत्पादन आइरहेको छैन। कोल्ड स्टोरका अधिकांश भाग रित्तै छन्।
कितना रखते हैं इधर अभी तक? सबसे ज्यादा कितना मेट्रिक टन रखा है?
अभी 30,000।
30,000। आधा भी नहीं होता इधर, क्योंकि किसान उत्पादन नहीं करते,
नहीं हो पाएगा। नहीं, किसान जब तक नहीं करेंगे जब तक नहीं हो पाएगा।
है ना।
कोल्ड स्टोर सञ्चालन भएदेखि अहिलेसम्म कम्पनी नवीकरणदेखि सरकारलाई आयकर समेत नबुझाएको संस्थाका नाममा हरेक वर्ष अनाधिकृत रूपमा अनुदान शीर्षकमा बजेट निकासा हुँदै आइरहेको छ। एक फार्म धनीलाई हालसम्म कुनै पनि सरकारी अनुदान नलिएको भई अधिकतम विद्युत महसुलमा 50,000 अनुदान दिने नीति छ। तर दमको आडमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आदेश मार्फत कृषि ज्ञान केन्द्र कैलालीले उक्त फार्मलाई 13 लाख विद्युत महसुल र बैंक ऋणको ब्याज तिर्न 4 लाख अनुदान गरी आर्थिक वर्ष 78-79मा 17 लाख अनुदान निकासा गरिदिएको छ।
कोल्ड स्टोरलाई ब्याज अनुदान अन्तर्गत हामीले वर्षभरिमा गर्न सक्ने अनुदान भनेको 50 लाखको 8%का दरले 4 करोड करिब अनुदान दिन सक्ने हो र उहाँहरूले त्योभन्दा बढी चाहिँ तिरिराख्नु भएको हुनाले कार्यविधिकै एउटा सीमामा, प्रदेश सरकारको बनाएको कार्यविधिको सीमामा रहेर हामीले उहाँहरूलाई 4 करोड चाहिँ ब्याज अनुदान स्वयं गरायौँ। उहाँहरूले तिरेको रकमको बढीमा 75% दिन सक्ने भन्ने कार्यविधिमा व्यवस्था छ। त्यो हिसाबले सबै कागजपत्र प्रमाण हेरेर हामीले उहाँहरूलाई 13 लाख समथिङ चाहिँ त्यसमा उपलब्ध गराएका छौँ।
यसरी व्यक्तिगत लाभ लिने गरी दर्ता भएको संस्थाका लागि प्रदेश सरकारले एकपछि अर्को शीर्षक देखाउँदै करोडौं रुपियाँ बजेट निकासा गर्न खोजिरहेको छ। कोल्ड स्टोरको आर्थिक विषयमा सञ्चालक समितिका अध्यक्ष केही पनि बोल्न मान्दैनन्। यस विषयमा कुराकानी गर्न हामीले सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयका सचिव दिपेन्द्र बस्नेतलाई सम्पर्क गरेका छौँ। बस्नेत सर, स्वागत छ सिधा कुरामा।
नमस्कार, धन्यवाद।
जुन हामीले यो कोल्ड स्टोरको विषयमा रिपोर्ट देखायौँ, यो कोल्ड स्टोर त प्रदेश सरकारबाट, प्रदेश सरकार मातहतका विभिन्न मन्त्रालय तथा कार्यालयबाट अनुदान लिनलाई पचाउनलाई मात्र बनाइएको रहेछ। सरले यो विषयमा जानकारी पाउनुभएको छ?
अब सुदूरपश्चिम प्रदेश सरकारले कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गर्ने सन्दर्भमा कोल्ड स्टोरेजहरूमा विभिन्न किसिमको सहयोग गर्दै आछ विभिन्न जिल्लाहरूमा। त्यो चाहिँ अब भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले वार्षिक स्वीकृत कार्यक्रममा राखेर त्यहाँको कार्यविधि अनुसार खर्च गर्ने विषय हो। त्यहाँको मन्त्रालयले अब कार्यविधि अनुसार खर्च गर्ने कुरा भयो भनौँ न।
त्यो मन्त्रालयले के गरेछ भने सर, अघिल्लो वर्ष 5 करोड बजेट छुट्याएको रहेछ, बजेट अन्तिम अवस्थामा गएन। त्यसपछि भवन बनाउनलाई भनेर संरचना बनिसकेको भवनलाई फेरि बनाउनका लागि भन्दै त्यही भवन देखाउनका लागि 5 करोड छुट्याएको थियो, तर अन्तिम अवस्थामा विरोध भएपछि गएन। फेरि अहिले 4.5 करोड मर्मतका लागि भन्दै गयो, त्यहाँ केही पनि छैन, कोल्ड स्टोरभित्र मर्मत गर्नुपर्ने बिग्रिया पनि छैन, कोल्ड स्टोरमा स्टोर भएको पनि केही छैन। त्यो त बजेट राख्नेका लागि मात्र मन्त्रालय या कार्यालयले गरे जस्तो भयो नि सर।
होइन, अब त्यहाँ त्यो चाहिँ भनौँ न बजेट जसरी विनियोजन भएको छ जे शीर्षकको लागि, अब त्यो शीर्षकमा काम छ भने बजेट खर्च हुने हो, काम छैन भने त खर्च नै हुँदैन नि।
अब यो कोल्ड स्टोर व्यक्तिगत रूपमा प्रालिका रूपमा दर्ता भएको छ, उसलाई उसको आम्दानी सबै कुरा भन्दा पनि बढी प्रदेश सरकारबाट जाने अनुदान मात्रै भएछ सर। अर्को कृषि ज्ञान केन्द्रबाट होस् या अन्य शीर्षकमा उसको आम्दानी, उसको खर्च, उसको आफ्नै खर्चभन्दा पनि बढी, प्राइभेट कम्पनीको आफ्नै खर्चभन्दा पनि बढी प्रदेश सरकारबाट विभिन्न शीर्षकमा विभिन्न मन्त्रालय विभिन्न कार्यालयबाट घुमाउरोबाट प्रयोग गरेर जाने बजेट रहेछ सर। यस विषयमा तपाईँ आर्थिक मामिला मन्त्रालयको सचिव भएका हिसाबले के भन्नुहुन्छ?
खास गरी सुदूरपश्चिम प्रदेश सरकारले यहाँको कृषि उपजहरूको बजारीकरण गर्नका लागि भनौँ न विभिन्न ठाउँमा कोल्ड स्टोरेजहरूलाई चाहिँ सपोर्ट गर्दै आछ। एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा सपोर्ट भइरहेछ होइन। कोल्ड स्टोरेज भयो भने कृषि उपजहरू धेरै समयसम्म राखेर बजारमा पुर्याउन सकिन्छ र त्यसमा धेरै किसानहरूलाई फाइदा पुग्छ भन्ने उद्देश्यका साथ गरिएको हो। अब यो वार्षिक स्वीकृत कार्यक्रमभित्र रहेर खर्च गर्ने कुरा चाहिँ सम्बन्धित मन्त्रालयले कार्यविधि बनाएको हुन्छ। कार्यविधिमा रहेर त्यहाँ चाहिँ सूचना निकालेर प्रतिस्पर्धा गराएर खर्च गर्ने भएको हुँदाखेरि त्यहाँ भनौँ न त्यो प्रक्रिया पुरा नगरिकन कुनै पनि फर्मले अथवा कुनै पनि व्यक्तिले उद्देश्यभन्दा बाहिर गएर पैसा लिन सक्ने अथवा खर्च गर्न सक्ने भन्ने हुँदैन। त्यो चाहिँ कार्यविधि बमोजिम नै हुन्छ।
यो कोल्ड स्टोरले गत आर्थिक वर्षमा चाहिँ उद्देश्य अनुसार काम गरेन, भनेअनुसार काम गरेन भनेर बजेट रोकियो,
अब उद्देश्य अनुसार काम नगरेको भएर नै त्यहाँ पैसा खर्च भएन होला नि त, रोकियो होला नि।
अनि फेरि त्यही कोल्ड स्टोरलाई अहिले नै त्यही हाराहारीको बजेट फेरि पारियो सर।
हजुर,
यहाँ त नियतमै प्रश्न उठ्यो नि त। अघिल्लो वर्ष काम गरेको छैन, फेरि अर्को शीर्षकमा त्यसैलाई बजेट दियो, अब फेरि रोकेर फेरि फिर्ता ल्याउने, फेरि अर्को आर्थिक वर्षमा फेरि बजेट दिने हो कि?
अब त्यही कोल्ड स्टोर भनेर मलाई लाग्छ त्यो कोल्ड स्टोर तोकेर बजेट विनियोजन भएको जस्तो मलाई लाग्दैन होइन। कुनै कार्यक्रमको लागि भएको होला। अब त्यो कार्यक्रम सञ्चालन गर्नका लागि सम्बन्धित मन्त्रालयले कार्यविधि बनाउँछ होइन। कार्यविधि बनाएर प्रतिस्पर्धामा सूचना निकाल्छ। सूचना निकालेपछि कसले त्यहाँनिर दाबी गर्नुहुन्छ र दाबी पुग्यो भने अथवा त्यो चाहिँ प्रपोजल मिल्यो भने त्यो पैसा चाहिँ जाला, प्रपोजल मिलेन भने त फेरि पनि खर्च हुँदैन नि।
बस्नेत सर, यो कोल्ड हाउसको विषयमा अनियमितताको आशंका देखेको कारणले गर्दा, आशंका गरेको कारणले गर्दा, यसभन्दा अगाडि यो कोल्ड स्टोरबाट भएका गतिविधिहरूले गर्दा हामीले तपाईँहरूको ध्यान आकर्षण गरायौँ। यस विषयमा तपाईँहरू संवेदनशील बनिदिनु होला। यस विषयमा विभिन्न व्यक्तिहरूसँग जानकारी लिएर मन्त्रालयका तर्फबाट केही एक्सन लिइयोस् भन्ने हाम्रो आशय हो सर।
एकदम एकदम होइन, एकदम हामी के यो विषयमा म के भन्न चाहन्छु भने सम्बन्धित मन्त्रालयले कार्यविधि बनाएर मात्रै त्यस्ता क्रियाकलापहरू, त्यस्ता आयोजनाहरू, कार्यक्रमहरूमा खर्च गर्दछ। बिना कार्यविधि अथवा बिना चाहिँ प्रक्रिया पुर्याएर खर्च हुँदैन। अब त्यसरी बजेट विनियोजनै भएको छ भने पनि त्यो बजेट प्रक्रिया नपुगिकन जाँदा पनि जाँदैन, खर्च पनि हुँदैन। यो विषयमा हामी संवेदनशील छौँ।
हुन्छ सर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्रालयका सचिव दिपेन्द्र बस्नेत। अब हामीसँग अन्य थुप्रै विषयहरू बाँकी रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। अब बाँकी प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ आफ्नै काम र व्यक्तित्वका कारण चर्चामा रहिरहन्छन्। उनले धरानवासीलाई पानी खुवाउन गरेको प्रयास सबैका लागि उदाहरणीय छ। शनिबार वृक्षारोपण कार्यक्रममा पुगेका तिनै साङपाङ सार्वजनिक कार्यक्रममै रोए।
मेयर साङपाङ भावुक बन्नुको कारण के हो भन्ने विषयमा सुनसरीबाट ग्यालेक्सी संवाददाता प्रकाश तिमिल्सिनाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सामाजिक सञ्जालमा यति बेला धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ रहेको विषय चर्चाको विषय बनिरहेको छ। स्वतन्त्र उठेर धरानका नागरिकलाई पानी खुवाउने अभियानमा लामो समयदेखि सक्रिय उनले ठूलो मतान्तरसहित विजय भएका थिए। निर्वाचित भएपछि उनले धरानका विभिन्न ठाउँमा पानीको अस्थायी समाधानको खोजी गरिरहेका छन्। उनी हरेक शनिबार कार्यालय बाहेकका काममा आफै पुग्ने गरेका छन्। यही क्रममा शनिबार बिहान 7 बजे मेयर साङपाङ सर्दु र निशाने खोला दोबान क्षेत्रमा वृक्षारोपणका लागि पुगेका थिए। उनले खानेपानीको काम गर्दा होस् या बोट बिरुवा रोप्दा धराने जनताको मात्रै साथ पाएका छैनन्, बाहिरी व्यक्तिहरूको समेत प्रत्यक्ष साथ पाउँदै आएका छन्। वृक्षारोपणमा उनलाई साथ दिन थुप्रै व्यक्ति त्यहाँ पुगेका थिए। त्यसै क्रममा मिस धरान सौन्दर्य प्रतियोगिताका प्रतियोगीहरू पनि बिरुवा लिएर त्यहाँ पुगे। उनीहरूसँग संवाद गर्ने क्रममा उनले आफैले लेखेको एउटा गीतको प्रसङ्ग निकाल्दै भक्कानिन थाले।
देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। देश सोच्नुहोस्। I'm sorry, म भावुक बने, सो सरी। म तपाईँहरूलाई प्रेरणा दिन यहाँ आएको, आफै भावुक बने। त्यस कति धेरै मलाई भित्रबाट खुसी लाग्छ मलाई आज देश विदेशबाट। म एउटा सानो मान्छे हुँ, तपाईँहरूले मलाई असाधारण ठानिदिनु भएको छ। This is my happiness. देश सोच्नुहोस्, देशकै लागि कर्म गर्नुहोस् र एक दिन मर्नु पर्दा पनि तपाईँहरू देशकै निम्ति मर्नुपर्छ भन्ने म प्रेरणा दिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा मेयर नै रोएपछि केही बेर वृक्षारोपण स्थलमा उपस्थितहरू भावुक भएका थिए।
आज बडो भावुक बनाउनु भयो
सर, एकदम किन तपाईँ एक्कासी एकदम यो एकदम भावुक?
हाम्रो। म के अरे त्यही हो, अब मान्छे हो, मान्छेलाई घरि हाँस उठ्छ, घरि रिस उठ्छ, घरि रुन पनि मन लाग्दो रहेछ। त्यो स्थितिमा आज म अचानक त्यस्तो फिल भयो होइन।
हजुर, त्यो जनताको एकदम साथ समर्थनले पनि तपाईँ भावुक हुनुभयो कि उपस्थिति देखेर?
हो, अब म एउटा सानो मान्छे, अब उपस्थिति त धेरै पहिल्यैदेखि देख्दै आएकै हो, तर कस्तो भने अब यो देश विदेशबाट यति धेरै मलाई चाहिँ नै होइन माया गर्नुभएको छ।
हजुर।
छोटो समयमा जनताको राम्रो साथ पाएका प्रमुख साम्पाङले यसअघि पनि जनताको साथ रहेर पकुवा खोलाको पानी समेत ल्याइसकेका छन्। हर्क साङपाङ मेयर धरान उपमहानगरपालिकाका मेयरका विषयमा धेरै दर्शकले चासो राखिसकेपछि हामीले यो विषयलाई कार्यक्रममा स्थान दिएका हौँ। यो विषयसँगै आजका लागि भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। सिधा कुरा तपाईँहरूको चासो, गुनासो र प्रश्न राख्ने साझा थलो हो। सूचना, सुझाव, सल्लाह दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा चाहन्छु। नमस्ते।
Apollo Paints presents Sidha Kura,
रङ्गीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा।
Powered by Red Blue Energy Drink,
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
World Link.
छिटो भनेकै world link.
Sponsored by Gold Star Shoes, हरेक नेपालीको जुत्ता।
धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ gold star.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
सबैभन्दा राम्रो छड कुन छ होला?
अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।
Supported by Mangalam Pipes.
ढुक्क जिन्दगीभर।
Kala Hit, Kala Hitको hit list एक स्प्रेमा dengue malaria finish. Hero Super Splendor.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Associate sponsor Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री गोर्खा इको प्यानल।
DHI छुट्टै छ है। Happier Home, a quality product of Dish Home Group. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising.